नमस्कार साथीहरू, ट्यु मैदानको यो विशेष अपडेटमा तपाईहरुलाई स्वागत छ। यहाँनिर देखिरहनु भएको छ अहिले हामी चाहिँ 5 नम्बरको यो जुन हाइमास्ट फाउन्डेसन छ, यो 45 मिटरको 5 नम्बरको हाइमास्ट फाउन्डेसनतर्फ आइरहेका छौँ भने अहिले दुईटा क्रेनहरूलाई स्ट्यान्ड बाई अवस्थामा राखेको पनि देख्न सक्छौँ। यसरी दुईटा क्रेनलाई स्ट्यान्ड बाई अवस्थामा राखिसकेका छन् भने यो जुन फाइनल हाम्रो केबल चेकिङ लगायत अन्य कामहरू चाहिँ यहाँनिर भइरहेको छ। त्यो बाहेक अहिले सबै काम सकिएर अब केही बेरमा चाहिँ यो हाइमास्ट पोल उठाउने तर्खर पनि गरिँदैछ। यहाँनिर देख्न सक्नुहुन्छ जुन केबल लगायतका अन्य काम सकेर अहिले हाम्रो रोपलाई तल ल्याइसकेका छन्। यो हाम्रो क्रेन पहिलो जुन हेभी क्रेन छ, यो हेभी क्रेनलाई पनि ओपन गरिसकेको र ओपन गरेर यहाँनिर फित्ता बाँधेको अवस्था पनि हामीले देख्न सक्छौँ। यो जुन भव्य क्रेन छ यसको सहायताले चाहिँ हाम्रो 10 पहिला यो जुन 6 नम्बरको क्रेन थियो त्यो क्रेन चाहिँ उठेको थियो भने अहिले पनि हाम्रो यो जुन 5औं नम्बरको क्रेन छ, यो 5औं नम्बरको हाइमास्ट पोललाई पनि यही क्रेनका सहायताले चाहिँ उठाउने काम गरिँदैछ। भने हाम्रो फुलपातीमा जुन हाइमास्ट पोल जडान भएको थियो, यो फुलपातीमा 6 नम्बरको हाइमास्ट पोल जडान भएर सम्पन्न गरिएका यी हाइमास्ट पोलमा पनि अझ पनि केही खालका कामहरू बाँकी नै छ र अहिले यो कामहरूलाई साइडमा राखेर चाहिँ हाम्रो जुन 5औं नम्बरको हाइमास्ट पोल छ त्यसलाई जडान गर्नका लागि चाहिँ निकै आतुर भएका र यसलाई अब बिस्तारै जडान गर्ने प्रक्रियातिर गइसकेको पनि हामीले देख्न सक्छौँ। जुन साइटका इन्जिनियरहरू, कामदारहरू र ठेकदारहरू सबै चाहिँ अहिले यतैतर्फ आइसक्नुभएका छन् र केही बेरमा चाहिँ यो जुन 5 नम्बरको पोल छ यो पोललाई उठाउने कार्य पनि सुरु हुने चाहिँ हामीले देखिसकेका छौँ। अहिले निकै राम्रो दिन भएका कारणले यो पोल उठाउनलाई चाहिँ आज निकै सहज हुनेवाला छ, किनभने अहिले दिनले मौसमले सबै कुराले साथ दिएको छ र योभन्दा अगाडि जुन खालका कठिनाइहरू थिए त्यो कठिनाइ पनि अहिलेलाई चाहिँ यो कठिनाइलाई पनि निकै आरामले चिर्दै हाम्रो यो निर्माण कम्पनीका जुन हाइमास्ट कम्पनीका ठेकदार र कामदारहरू चाहिँ आज एकदम नै जुन आत्मविश्वास बोकेर चाहिँ यो हाइमास्ट पोल उचाल्नेतर्फ लागिरहनु भएका छ। यसको तपाईहरुलाई एक्सक्लुसिभ भिडियो चाहिँ म पछि नै हाल्नेछु, जुन बेला यो उठ्नेछ त्यो बेला राख्नेछु भने अहिलेलाई यो अग्रिम तयारीको जुन भिडियो छ यो तपाईहरु माझ ल्याउँदैछु भने साथीहरूले यो भिडियो मन पराइदिनु हुन्छ भन्ने पनि आश गरिरहेको छु। र साथै चाहिँ 1 नम्बरतिर पनि अहिले सरसफाइको कामहरू चलिरहेको छ। 1 नम्बरतर्फ पनि अब चाँडै नै चाहिँ हाम्रो पोल उठ्ने सम्भावना छ भने अहिलेलाई चाहिँ जुन यो 6 नम्बर, 5 नम्बर र 4 नम्बरमा चाहिँ निकै काम अगाडि बढिरहेका हुनाले चाहिँ बिस्तारै यी ठाउँहरूतर्फ चाहिँ पहिला उठाउने र पछि मात्रै हाम्रो 1 नम्बरतिर जाने हो कि भन्ने पनि सम्भावना देखिरहेको छ। तर भन्न सकिँदैन कसरी निर्माण कम्पनीले काम गरिरहेका छन् भने यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। अहिले 1 नम्बरतर्फ पनि सरसफाई रोलर र यो नयाँ खालको जुन डोजर यो हाम्रो अझ भन्नुपर्दा यो चाहिँ तपाईको ग्राभेल फिज्नलाई ल्याएको मेसिन देख्न सक्नुहुन्छ र यता सरसफाईको काम पनि चलिरहेकै छ। यसरी चौतर्फी कामहरू भइरहेको छ। अहिले हाम्रो ट्यु मैदानतर्फ विशेषतः हाइमास्टमा चाहिँ निकै ठुला ठुला प्रगति र निकै ठुला फड्को मार्न थालिसकेका छ भने विषय अब अन्तिम विषय आएर टुङ्गिन्छ यो फ्लड लाइटको बत्ती कहिले आउँछ भन्ने बारेमा। यसमा चाहिँ अहिले कुनै पनि खालका आधिकारिक जानकारी नआइसकेका हुनाले ट्युमा यो बत्ती कहिले आउँछ भनेर चाहिँ तपाईहरु माझ म पछि नै यो आफ्नो एउटा धारणा राख्ने नै छु। अहिले तपाईहरुलाई मैले देखाइरहेको छु हाम्रो यतातर्फ 4 नम्बरको हाइमास्ट पोल छ भने अर्कोतर्फ चाहिँ हाम्रो जुन 5 नम्बरको रेडी भएर बसेको अवस्थामा हाइमास्ट पोल छ र अहिले दुईटा क्रेनहरूलाई चाहिँ रेडी बनाएर राखिसकेका छन्। आज चौथौ नम्बरको कुनै पनि कामहरू हुनेवाला छैन भने आज चाहिँ सबै काम 5 नम्बरतर्फ भइरहेको छ। 5 नम्बरतर्फ चाहिँ हाम्रो यो हाइमास्ट पोल उठाउने आज हाइमास्ट पोल उठाउने काम भइरहेको हुँदाखेरि चाहिँ यसरी इन्जिनियर लगायत अन्य कर्मचारीहरू निकै नै जागरुक भएर यो फिल्डमा उत्रेको पनि देख्न सक्छौँ। साथै दुईटै क्रेनहरूलाई चाहिँ ल्याएर राखिसकेका छन्। दुईटै क्रेनहरूलाई अहिले स्ट्यान्ड बाई अवस्थामा यहाँ देख्न सक्नुहुन्छ। क्रेनका सबै भागहरू खोलिएर राखिसकेको अवस्था छ भने अहिले हाम्रो पोलमा फित्ता बाँधेर त्यसलाई पनि स्ट्यान्ड बाई अवस्थामा राखिसकेको छ। अब हामीले कुनै पनि बखतमा यो जुन पोल छ, यो 45 मिटरको 5औं नम्बरको यो दोस्रो पोल रहेको छ। यो दोस्रो पोल चाहिँ आज उठ्ने पक्का पक्की भइसकेको छ। अब कुन बेला उठ्छ त्यसको विस्तृत जानकारी तपाईहरुलाई चाहिँ म दिने नै छु। अहिलेको लागि चाहिँ यसरी काम भइरहेको अवस्थामा यहाँनिर कर्मचारी कामदारहरू निकै खटेर यो तर्फको कामहरू भइरहेको देखिरहँदाखेरि यता तपाईहरुलाई यताको अवस्था पनि एकचोटि देखाइरहँ, यताको अवस्था के कस्तो छ भनेर। अहिले यता सरसर्ती हेर्दाखेरि यो जुन रिङ रोड परिक्रमा र यो भित्री भूभाग छ टियुको, यो भित्री भूभागतर्फ पनि निकै कामहरू बाँकी भएका छ। सरसफाई यहाँनिर ड्रेनहरूलाई पनि उचित व्यवस्थापन गर्नुपर्ने कामहरू भइरहँदाखेरि अब यो हाइमास्टका पोलहरू चाहिँ यो बाटै बाटो सबै हाइमास्टका पोलहरूलाई चाहिँ प्रथम चरणमा उठाउने, त्यस पश्चात चाहिँ अन्य कामहरू गर्ने भनेर पनि जानकारी आइरहेको छ। यहाँ हामीले देखिरहेका छौँ कसरी चाहिँ काम अगाडि बढिरहेको छ भने यहाँनिर चाहिँ अब केही बेरमै यो जुन हाइमास्टको पोलहरू चाहिँ उठ्नेवाला छन्। यो हाम्रो 5 नम्बरको पोललाई चाहिँ प्रथम चरणमा उठाइनेवाला छ। यो दोस्रो हाइमास्ट पोल छ भने हाम्रो पहिलो हाइमास्ट पोल साथीहरूलाई यहाँनिर 6 नम्बरको पहिलो हाइमास्ट पोलको दृश्य पनि देखाइरहेको छु। यो पहिलो हाइमास्ट पोल चाहिँ हाम्रो फुलपातीको पावन अवसर पारेर उठाइएको थियो भने आज त्यसको करिब करिब एक हप्तापछि यो दोस्रो पोल उठाउने तर्खर पनि भइरहेको छ। यहाँनिर सम्पूर्ण कामहरू सकिएर अहिले चाहिँ अब यो हाइमास्ट पोल उठाउनलाई रेडी अवस्थामा बसिरहेका छन् हाम्रा कामदार र इन्जिनियर साथीहरू। र कुन बेला यो पोल उठ्छ र त्यसको एक्सक्लुसिभ भिडियोहरू साथीहरूलाई चाहिँ प्रदान गर्छु भनेर चाहिँ अहिले म पनि स्ट्यान्ड बाई अवस्थामा बसिरहेको छु। यहाँ साथीहरूले देखिरहनु भएको छ के कस्तो अवस्था छ भनेर टियु मैदानतिर। हाम्रो छैटौँ नम्बर तर्फबाट चाहिँ अहिले क्रेनलाई बोलाइसकेको छ। यो जुन डोजरलाई चाहिँ छैटौँ नम्बर तर्फबाट बोलाइसकेका छन् भने यो डोजरको पनि केही हदसम्म काम भएको हुनाले यसरी चाहिँ डोजर आउने र एकैछिनमा यो हाम्रो डोजरको केही मद्दत, हल्का फुल्का मद्दतको सहायता र सर्वप्रथम हाम्रो चाहिँ दुईटै क्रेनहरू ओपन भइसकेको हामीले देखिरहेका छौँ। यो दुईटै पोल ओपन भइसकेका हुनाले चाहिँ अब सबै काम चाहिँ यो हाम्रो जुन हाइमास्टका जुन 45 मिटर हाइमास्ट उठाउने काम छ त्यो चाहिँ अब हाम्रो क्रेनकै सहायताले गरिन्छ। अझ भन्ने हो भने यो हाम्रो पहिलो क्रेन चाहिँ निकै नै आकर्षक र निकै नै महत्त्वपूर्ण क्रेन रहेको छ। यो हाइमास्ट पोल उठाउनलाई चाहिँ यो क्रेन बिना हाइमास्ट पोल उठाउन असम्भव नै मान्न पनि सकिन्छ। किन भन्दाखेरि हामीले योभन्दा पहिलो जुन छैटौँमा हाइमास्ट पोल उठाउँदाखेरि पनि हामीले यसको नमुना दृश्य देखेका थियौँ भने अहिले पनि हामीले यसको नमुना दृश्य पनि देख्नेवाला छौँ। यसरी चाहिँ यसको सम्पूर्ण जुन माथि भागसम्म लग्ने अनि यसकै सहायताले होल्ड गरेर यो सम्पूर्ण हाइमास्ट पोल चाहिँ उठाउने काम चाहिँ भइरहँदो रहेछ। र अहिले यहाँनिर पनि देख्न सक्छौँ यसलाई टपमै लगेर बाँधेको छ भने अर्को जुन हाम्रो यो हरियो खालको क्रेन छ, यो क्रेनलाई चाहिँ पछाडिको भागतर्फ लाने र रोटेट गराउने काम मात्रै गरिन्छ। साथै अहिले डोजर पनि आइसकेको हुनाले चाहिँ अब केही समयमा यो हाइमास्टको सम्पूर्ण काम चाहिँ अगाडि बढ्ने पनि हामीले मान्न सक्छौँ। यहाँनिर अहिले सानो खालको मिटिङ चलिरहेको पनि देखिरहेका छौँ। यसरी सानो खालको मिटिङ चल्दै गर्ने र अब एकैछिनमा यो हाइमास्ट पोल उठाउने काम चाहिँ अगाडि बढ्ने जस्तो चाहिँ देखिन थालिसकेको छ। र र आज यो हाइमास्टको कम्प्लिट काम सकाइसकेपछि भोलिबाट चाहिँ हाम्रो यता रहेको जुन चौथो नम्बरको फ्रेम छ, हाइमास्टको पोल छ, टप फ्रेम छ, यसमा चाहिँ सम्पूर्ण फ्रेमहरू हाल्ने र चाहिँ केबलको कामहरू अगाडि बढाउने छ। यसको पनि 4 देखि 5 दिनभित्र यो हाइमास्टका सबै काम सकाएर चाहिँ यसलाई पनि उठाउने बन्दोबस्त गरिनेछ। यहाँनिर अहिले निकै तीव्र गतिमा कामहरू भइरहेको छ भने तिहार अघि चाहिँ हामीले 4वटा जति हाइमास्ट पोल उठेको भिडियो चाहिँ देख्न पाउनेछौँ। तिहार अघिसम्ममा तपाईँलाई जानकारी गराइदिउँ, एउटा यो जुन हाइमास्ट छ 6 नम्बरको उठिसकेको छ, अब 5 नम्बरको उठ्ने क्रममा छ भने चौथो नम्बरको केही दिनमा उठ्छ। र हाम्रो अर्को जुन तेस्रो नम्बरको हाइमास्ट पोल छ, यो हाइमास्ट पोल चाहिँ हाम्रो भिआइपी जोनभन्दा पछाडि रहेको छ र त्यसको पनि हाइमास्ट चाहिँ अहिले लाइनअप कार्यहरू सकिसकेको हुनाले त्यसको उठ्ने पनि अब बिस्तारै चाँजो पाँजो मिलाउँदैछन् भने हामीले चाहिँ अब चाँडै नै यसरी हाम्रो यो जुन हाइमास्ट पोलहरू उठ्ने भनेर चाहिँ मान्यता लिएर चल्न सक्छौँ।